अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 140औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन् आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यो कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल, रेडियो कान्तिपुर लगायत देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको आजको भागमा हामी गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन् आमामा समेटिएका विषयवस्तु तथा मुलपानी गाउँको नाटक श्रृंखलाको सार संक्षेप प्रस्तुत गर्नेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन् आमाको 131 देखि 139 भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिने अवधिका आमा र बच्चाका स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले परिवार योजनाका सवालहरू, उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदाहरू, सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिम र यसबाट बच्ने उपाय, लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदा, गर्भावस्थाको सवालमा गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदाहरू अनि बच्चालाई झाडा पखाला हुँदा गर्नुपर्ने उपचार र बिरामी बच्चाको हेरचाहको सवालमा बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिंक चक्की पूरा मात्रा, बिरामी बच्चालाई खुवाउने खानाको मात्रा र तरिका, निको भइसकेपछिको 2 हप्ता बच्चालाई थप पोषिलो खानाको आवश्यकता र बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिका लगायतका विषयहरूमा छलफल गर्यौं। यो सँगै हामीले मुलपानी गाउँको रोचक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं, जहाँ हामीले नियमित पात्रहरू शशिकला आमा, अरुण, संगीता, विजय, जानुका, विकास अनि शर्मिलाका कथा सुन्दै आएका छौं। मूलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो अनि यी पात्रहरूको जीवनमा के कस्ता उतार चढावहरू आए, एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मुलपानी गाउँकै आमा अर्थात हाम्री शशिकला आमा।
नमस्कार, म शशिकला आमा। हाम्रो मुलपानीको कथा र घटनाक्रमको सार संक्षेप लिएर फेरि पनि आइसकेकी छु। तपाईहरूकै जस्तै हाम्रो गाउँ बस्ती मुलपानी, तपाईहरूकै परिवारका सदस्यहरू जस्तै पात्र अनि चरित्र, अनि तपाई हाम्रो गाउँठाउँका जस्तै नै घटनाक्रम, परिवेश, चित्र र चरित्रहरूको सेरोफेरोमा मुलपानीको कथावस्तु घटनाक्रमहरू सुन्दै आइरहेका छौं। तपाईलाई थाहा छँदैछ, मुलपानीमा म शशिकला र मेरो परिवारका सदस्यहरू बुहारी जानुका र छोरा विजय अनि उनीहरूका सानी छोरी निकिता, गाउँपालिकाका सूचना प्रविधि अधिकृत मेरो कान्छो छोरो अरुण, तेज प्रसादका छोरा विकास र बुहारी शर्मिला, स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक, अनमी संगीता, गाउँपालिकाका अध्यक्ष मन आमा, स्वास्थ्य संयोजक विश्व लगायतलाई हामीले पहिलेदेखि नै चिनिसकेका थियौं। पछिल्लो समयमा आइपुग्दा हाम्रो कथामा पालिकाका उपाध्यक्ष नेत्रलाल, उजेली र दिलको जोडी अनि रसिक र झरनाको जोडीको कुरा पनि सुनेका छौं। हाम्रो कथाक्रम आजसम्म आइपुग्दा हाम्रा कैयौं खुल्दुलीहरू मेटिसकेका छन् भने समय र घटनाक्रमहरूले केही नयाँ खुल्दुलीहरू पनि सृजना गरेका छन्। कुरा सुरु गरौं मेरो जेठो छोरो विजयबाट। कोरोना भाइरसको कारण काम बन्द भएपछि विजय मुलपानी फर्केको छ। अस्ति जस्तो लाग्छ विजयले बुहारी जानुकासँग अब गाउँ नै फर्कन्छु भनेर भनेको। समय बित्न त कति बेर लाग्छ र। अहिले त आइवरी विजय र अरुण दाजुभाइ मिलेर गाउँमै आफ्नो भएको खेतीबारीमा आधुनिक कृषि कर्म गर्ने योजना बनाइरहेका छन्।
जे होस् अरुण, आफ्नो गाउँठाउँको कुरै बेग्लै, छुट्टै मजा आउने, माटोको बास्ना आउने, माया लाग्ने के।
जन्मेको हुर्केको ठाउँ पो हो त, अनि आफ्नो ठाउँको माया त लागिहाल्छ नि।
मलाई त कतिखेर सदरमुकाम आइपुग्ला झैँ भएको थियो।
अझ सदरमुकाम आइपुगेर बसबाट ओर्लिएर तँलाई देख्दा त कम्ती खुसी लागेन र।
आमा र भाउजू त तपाईँ कतिखेर आइपुग्नुहुन्छ भनेर बाटो कुरेर बस्नु भएको छ।
ए अनि गाह्रो त भएको छैन नि झोला बोकेर? ठाडो उकालो छ।
गाउँघरको पोचिलो खाना खाएर हुर्केको पो हो त।
त्यो त हो है, उता विदेशमा हुँदा आमाले पकाएको खाना कति मिस हुन्थ्यो भने।
जे होस्, छोरा घर आइपुगेको छ र अब यही केही गर्ने कुराले हामी पनि खुसी छौँ। उता मेरो कान्छो छोरा अरुण पनि पालिकाको आफ्नो नियमित जागिर सँगसँगै दाजुभाइ मिलेर कृषि कर्म गर्ने कुरामा उत्साहित नै छ। स्वास्थ्य संस्थाकी अनमी संगीतासँगको उसको मित्रता पनि बाक्लिँदै गएको छ। एक अर्कालाई समय मिलाएर भेटघाट गर्ने कुरामा अरुण र संगीता दुवैले कुनै मौका छाड्दैनन् भन्ने कुरा कता कता मैले पनि चाल पाएकी छु।
उनको फलफुल चाहिँ देखिएको है घामको किरण परेर। सुन न अरुण, तिमीले बिहे गर्यौ भने नि कस्तो खालको केटीसँग बिहे गर्छौ?
म त सबैको ख्याल गर्ने, सहयोग गर्ने, मिलनसार, मेरो घर परिवारको सबै सदस्यलाई माया गर्ने अनि मेरो हरेक पाइलामा साथ दिने, केही गल्ती गर्न लागे कि मलाई बाटो देखाउने यस्तो केटीसँग बिहा गर्न मन छ। अनि तिमीलाई नि कस्तो खालको केटासँग बिहा गर्न मन छ नि?
मलाई पनि तिमीले भने जस्तै हो, मेरो हरेक निर्णयमा साथ दिने, मलाई अनि मेरो परिवारको सबैजनालाई आदर गर्ने, कहिले शङ्का नगर्ने, कुनै खराब लतमा नलागेको हो, यस्तो खालको केटासँग बिहे गर्न मन छ।
अरुण र संगीता बीचको यो मित्रता सधैँ कायम रहिरहोस्, म त यही चाहन्छु। अझ मेरो चाहना त यो भन्दा धेरै छ, त्यो पछि समय आएपछि भनौला। तर हाम्रो गाउँको विकास भने कहिले जिम्मेवार बनेन। त्यत्रो कोरोना पोजिटिभ भएर त्यहाँबाट आफूलाई मुक्त गराइसक्दा पनि उसको बानी व्यवहार भने अझै पनि जस्ताको तस्तै छ।
मैले त्यसो भन्न खोजेको कहाँ हो त? कम्तीमा अब त जिम्मेवार हुनु। बच्चा जन्मने समय नै आउन लाग्यो। गर्भमा रहेको बच्चाको ख्याल गर्नको लागि मलाई सहयोग गर्नु पो भनेको हो त।
ल ल,
अनि साँच्ची सङ्गीता नानीले अमिलो जातको फलफुलले तपाईँलाई राम्रो गर्छ भनेर सुन्तला, कागती अनि अमला पनि ल्याइदिनु भएको छ। अझ हेर्नु त, जसको बारेमा तपाईँ कुरा काट्दै हिँड्नुहुन्थ्यो, अहिले त उनीहरू नै अरुण, सङ्गीता, शशिकला आमा, अहेब विवेक नै काम लागे। अब त सुध्रिनु।
कति एउटै कुरा भनिरह भने
हेर्नुहोस् त, यत्रो हुँदा पनि अनेक षड्यन्त्र र टिकडमबाजी विकासको कहिले नफेरिने दैनिकी नै जस्तो बनेको छ। हरेक कुरामा एउटा एउटा बखेडा झिकेर काम गर्नेलाई पनि गर्न नदिने उसको व्यवहारले हामी सबैलाई चिन्ता लागेको छ।
तपाईँले भनेको पनि नमान्ने। तपाईँ पनि त पालिकाको उपाध्यक्ष हो नि। बरु तपाईँले अन्डा दिने कुखुरा भन्दा पनि भाले दिनुपर्छ भन्नुपर्ने क्या, अनि पो मजा हुन्थ्यो त। ग्वाम ग्वाम भालेको झोलसँग भात खान के कसो हो भन्नु त?
ए तेरी काम, तिमीले कुरै बुझेको छैनौ के विकास भाइ? मेरो सालोको अन्डा पार्ने कुखुरा दिने फर्म छ, त्यहाँबाट पालिकाको यो कार्यक्रममा अन्डाको टेन्डर पार्न सकियो भने त हामी दुवैजनालाई मजाले दाना पानीको लागि खर्च पुग्छ।
ए कुरा त्यसो पो।
अनि
अब दाना पानीको खर्च नै पुग्छ भनेपछि त लागि पर्यो नि त, कि कसो?
सुन्नुभयो नि, पालिकामा मनामा हामी लगायतले एउटा राम्रो अभियान सुरु गर्न लागेको कुरालाई समेत कसरी हुन्छ ऊ भाँड्न लागि परेको छ। अनि उसलाई उकास्ने पात्र र प्रविधि पनि हामीसँगै छन्। फेरि अहिले त ऊ बाबु पनि बनिसक्यो। शर्मिलाले छोरी जन्माइवरी 3 महिनाकी बनाइसकिन्, तर पनि विकासको बानी बेहोरा उस्तै छ।
उस्तै छ, खाली बरालिएर हिँड्ने बाहेक के नै गर्नुहुन्छ र? अब छोरी 3 महिनाको भइसकिन्, तर यसको बाउलाई केही मतलबै छैन। के गर्नु, साह्रै गाह्रो छ।
खोइ के भएको होला यी विकास दाइलाई? घरको, तपाईँको, नानीको जिम्मेवारी लिनुपर्ने बेलामा खालि बरालिएर मात्रै हिँड्नुहुन्छ।
त्यही भएर त मलाई सधैँको चिन्ताले छाडेन नि सङ्गीता बहिनी।
विकासको यस्तो बानी बेहोराले सबैलाई चिन्तित बनाएको छ। सम्झनु भएको छ नि, विजय आइसकेपछिको त्यो दिन अरुणको संगीतासँगको कुरा, विजयको कुरा, PCR report खोइ भन्ने जस्ता कुरा गरेर फेरि पनि घरमै आएर मलाई धम्काएर गयो।
अब त्यही त गर्नु पर्यो नि। अरुण र तपाईँको कारणले गर्दा सङ्गीताले मेरो घरको कोठा छोडेर उजेलीकोमा गएर डेरा सरी। अब मेरो भइरहेको आम्दानी पनि बन्द भयो। तिमीहरूलाई त कहाँ छोड्छु म?
अब संगीतालाई उता सर्दा ठिक लागेको होला अनि सर्यो नि, यसमा हाम्रो के हात हुनु नि?
त्यसो भनेर कहाँ हुन्छ? अझ विजयको PCR जाँच गराएको खोइ, विजयलाई कोरोना भाइरस भएको रहेछ भने त अरूलाई सर्दैन।
विकासको यस्तै व्यवहारले दिक्क मानेर संगीताले पनि विकासको घरमा लिएको डेरा छाडिन्। अझै उल्टै उसलाई डेरा छाड्न पनि मैले वा हामीले नै उकासेको भन्ने आरोप लगाए विकासले। विकासले कसरी हुन्छ संगीता, अरुण लगायत हामीलाई फसाउने कुनै न कुनै मौका कुरेर बसे जस्तो लाग्छ। उसलाई जिम्मेवार बनाउने केही न केही त उपाय लगाउनै पर्ने भएको छ।
ए आमासँग आज ताप्दै कुराकानी गरिरहेको थिएँ। विकास दाइले त फेरि हामी घरमा नभएको बेलामा आएर आमालाई थर्काएछन्। तिमीहरूको कारणले गर्दा सङ्गीताले कोठा छोडेर गई, मेरो पैसा आउने बाटो बन्द गरिदियो, अझ विजय दाईको कोरोनाको रिपोर्ट खोइ त भन्दै न्यु खोजेर पो गए रे। अनि यही कुराले गर्दा आमालाई तनाव पनि भइरहेको छ।
कस्तो होला कि यो विकास दाई? उहाँकै कारणले गर्दा मैले उहाँको घरबाट कोठा सर्नु परेको हो, नत्र किन सर्थे र? झन् गुण सम्झेलान् भनेर होम आइसोलेसनमा बस्दा कति सहयोग गरेको थिएँ। केही कुराले पनि फरक नपर्ने रहेछ विकास दाईलाई त।
अब तिमी पनि चिन्ता नलिउ न आमाले चाहिँ, केही न केही उपाय निकालौँला नि।
आजकल सङ्गीता उजेलीको घरमा बस्छिन्। असाँच्ची उजेली र दिल हाम्रै गाउँको अर्को एक जोडी। उनीहरूको 1 वर्ष उमेर पूरा भएको छोरा छ। श्रीमान दिल सहयोगी भावका छन्। स्वास्थ्य संस्थामा सेवा परामर्श लिन जाँदा होस् या श्रीमती उजेली र छोराको ख्याल राख्ने कुरामा होस्, दिलले कुनै कसर बाँकी राख्दैनन्।
हो नि सङ्गीता मिस, त्यही भएर मेरा बुढा दिलले घरको प्राय काम आफै गर्नुहुन्छ, जसले गर्दा म बाबुसँग धेरै बेरसम्म हुन पाउँछु।
यो देखेर त मलाई साह्रै खुसी लाग्छ दिदी।
यो सबै कुरा सिकाउने तपाईँ नै त हो नि। मलाई पनि मेरो बुढाप्रति गर्व छ।
हो नि है। अब तपाईँ बाबुलाई जाउलो खुवाउनुहोस्, म चाहिँ साग पकाउँछु। हुन्न?
सकारात्मक वा नकारात्मक सबै खालका पात्र र चरित्रहरू छन् हाम्रो गाउँ मुलपानीमा पनि। तपाईँको गाउँ बस्तीमा पनि त यस्तै होला नि है। तर म भने सकेसम्म कसैको नराम्रो नहोस् भन्ने नै चाहन्छु। आमा बच्चाको स्वास्थ्य र पोषणको सवाल मेरो पनि रुचिको विषय हो। त्यसैले गाउँ समुदायमा हुने बैठक छलफलमा भ्याएसम्म सहभागी हुन्छु र आफूले जाने बुझेको कुरा सकेसम्म अरूलाई बाँड्ने गर्छु।
कोरोना भाइरस संक्रमण बढेको यो समयमा पनि स्वास्थ्य आमा समूहको बैठकमा आमा र बच्चाको स्वास्थ्य र पोषण तथा कोरोना भाइरस संक्रमण रोकथाम र व्यवस्थापनको विषयमा छलफल गर्नेछौँ। हुन्छ नि?
हुन्छ हुन्छ।
सधैँ चाहिँ आजको बैठक पनि स्वास्थ्यका न्यूनतम मापदण्ड पूरा भएको छ कि छैन भन्ने कुरा बुझेर नै सुरु गर्नेछौँ है। अनि कोरोनाको महामारीबाट बच्नको लागि यी सबै नियम पालना गर्नै पर्यो नि, होइन त?
हो नि, पालना त गर्नै पर्छ।
हामी सबैले मास्क लगाएकै छौँ अनि कम्तीमा 2 मिटरको दूरी पनि कायमै छ। त्यहाँ धारामा व्यवस्था गरिएको साबुन पानीले राम्रोसँग मिची मिची हात पनि धुनुभयो होला। कसैले धुनु भएको छैन भने गएर धोएर आउनु होला, नभए यहाँ सेनिटाइजर छ, यसैले सफा गर्नु भए पनि हुन्छ। ल त्यसो भए ठिक छ।
मुलपानीको घटनाक्रम यहाँसम्म आइपुग्दा हाम्रो मुलपानीमा पनि कोरोना भाइरसबाट बच्न स्वास्थ्य सावधानी अपनाएर विद्यालयहरू सुचारू भइसकेका छन्। गाउँका मानिसहरू कोरोना भाइरस र यसबाट बच्ने उपायका बारेमा सचेत पनि भएका छन्। पालिका अध्यक्ष मन आमा, गाउँका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका निम्ति ठोस कार्यक्रमहरू ल्याउने पहल प्रयासमा हुनुहुन्छ र उहाँलाई हामी सबैले साथ पनि दिएका छौँ। तर विकास नेत्रलालको तिगडमबाजी भने उस्तै छ। उता विजय र अरुण आधुनिक कृषि कर्ममा लाग्ने तर्खरमा छन्। संगीता र अरुण बीचको मित्रता झनै गाढा हुँदै गइरहेको छ। उता दिल र उजेली अनि रसिक र झरना जस्ता समझदार जोडी आफ्नो परिवार र बच्चाको स्याहारमा दत्तचित्त भएर लागेका छन्। केही सकारात्मक केही नकारात्मक घटनाक्रम बीच मुलपानीको कथाले आउने दिनमा कस्तो मोड लिएला, विकासको व्यवहार कहिले सुध्रेला? यदि यस्तै व्यवहार रहिरहे शर्मिलाले सानो छोरीको हेरचाह कसरी गर्लिन्? नेत्रलाल लगायतले अझै के टिकडम गर्लान्? यसले कतै पालिका अध्यक्ष मन आमालाई काम गर्ने गाह्रो पार्ने त होइन? अनि यता मेरा छोराहरू विजय र अरुणको आधुनिक कृषि कर्मको योजना कसरी अगाडि बढ्ला? उता संगीता र अरुणको मित्रताले कस्तो मोड लिएला? के मैले चाहेको जस्तै होला त? समय क्रमसँगै मुलपानीले हामीमाझ यी तमाम जिज्ञासाहरू उठाएको छ। त्यो मेटाउनका लागि आगामी दिनमा पनि भन्छिन् आमामा मुलपानीको कथा नियमित रूपमा सुन्नुहोला है। आजको लागि म शशिकला आमा छुट्टिन्छु है त। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिनामा सुनिरहेका छौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले धारावाहिक रूपमा प्रस्तुत भएको मुलपानी गाउँको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने 131 देखि 139औं भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र।
सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत भएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको 131औं भागमा रेडियो कार्यक्रम लहर भन्छिन् आमा सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। यही क्रममा हामीले कार्यक्रमको 132औं भागमा उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदाहरूका सवालमा छलफल गर्यौं। बागमती प्रदेश धादिङ नीलकण्ठ नगरपालिकाकी नर्सिङ निरीक्षक विष्णुमाया रिजाल।
बच्चा चाहिँ कम्तीमा 3 वर्षको अन्तरालमा पाउन सकियो भने चाहिँ आमा र बच्चाको स्वास्थ्यमा चाहिँ शारीरिक विकास भनेको बच्चाको हेर्दाखेरि तौल बढेको हुन्छ, उचाइ बढेको हुन्छ हैन। बच्चाको चाहिँ मानसिक विकासले पनि एक उल्लेखनीय भूमिका खेलेको हुन्छ। बच्चा चाहिँ कम्तीमा 3 वर्षको अन्तरालमा पाउन सकियो भने चाहिँ कमाइ धमाइ गरिन्छ, व्यवस्थापन गरिन्छ, पढाइको कामहरू गरिन्छ र आफ्नो परिवारलाई पनि आफ्नो स्वास्थ्यलाई पनि सबैतिर चाहिँ फाइदा हुन्छ।
परिवार योजनाकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 133औं भागमा हामीले सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिम र यसबाट बच्ने उपायका बारेमा छलफल गर्यौं। सुत्केरी अवस्थामा महिनावारी नफर्केको भए पनि अनिश्चित गर्भ रहन सक्ने जोखिम हुने भएकाले सुत्केरी अवस्थामा गर्भ नबसोस् भनेर दम्पतिले यौन सम्बन्ध सुरु गर्नुभन्दा केही दिन पहिला नै नजिकैको स्वास्थ्य संस्थामा गई परिवार नियोजनको साधनको बारेमा सल्लाह, परामर्श र सेवा लिनुपर्छ भनेर लुम्बिनी प्रदेश बाँके जानकी गाउँपालिका स्वास्थ्य शाखाका सहसंयोजक मीना मिश्रले सल्लाह दिनुभएको थियो।
जहाँ नजीक के स्वास्थ्य केंद्र है, गर्भ न रहे कह के तो वो परिवार नियोजन के साधन अपना परी। बच्चा पैदा हो गए सौर्य है में 3 दिन में 24 घंटा के लिए जो अस्पताल में बच्चा पैदा हुए जांच हो जाता है। कोई समस्या हो तो उनके लोन के साथ में समस्या ले सकते है, परामर्श भी ले सकते है। अस्पताल जाए के परिवार नियोजन के साधन भी अपना सकते है।
गर्भावस्था र परिवार नियोजनका विषयलाई निरन्तरता दिने क्रममा कार्यक्रमको 134औं भागमा हामीले लामो समय काम गर्ने परिवार नियोजनका साधनको फाइदाका बारेमा छलफल गरेका थियौं। यो भागमा हामीले लामो समय काम गर्ने परिवार नियोजनका साधन इम्प्लान्टले 5 वर्ष र आईयूसीडीले 12 वर्षसम्म जन्मान्तर कायम गर्न मद्दत गर्छ र सन्तानको रहर भएमा बीचमा झिकेर गर्भधारण गर्न समेत सकिन्छ भन्ने कुरा बुझेका थियौं। सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालय प्रमुख योगेश प्रसाद भट्ट।
परिवार नियोजनका यी लामो समय काम गर्ने अस्थायी साधनको प्रयोग गर्ने इच्छा भयो भने इम्प्लान्ट र आइयुसिडीलाई हामीले महिनावारी भएको 7 दिनभित्र प्रयोग गर्न सक्नु पर्यो। गर्भ छैन भन्ने सुनिश्चित भएपछि यो साधन जुनसुकै बेलालाई प्रयोग गर्न सकियो। नजिकैका स्वास्थ्य संस्थाहरूमा गएर सम्पर्क गर्ने।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 135औं भागमा हामीले गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदा सवालमा चर्चा परिचर्चा गर्यौं। यो छलफलबाट हामीले स्वास्थ्य आमा समूहको बैठकमा गर्भवती महिलाको खानपान, पोषण, स्याहार र नियमित स्वास्थ्य जाँचका सवालमा छलफल तथा अनुभव आदान प्रदान हुने भएकाले गर्भवती महिलाले हरेक महिना हुने स्वास्थ्य आमा समूहको बैठकमा जाँदा धेरै फाइदा हुने कुरा थाहा पाएका थियौं। लुम्बिनी प्रदेश रोल्पा नगरपालिका 2 थलिवन स्थित पारिजात स्वास्थ्य आमा समूहकी अध्यक्ष गौमाया केसी।
स्वास्थ्य आमा समूहको बैठकमा बसेको फाइदा त गर्भ अवस्था हुन्छ, गर्भ अवस्थामा पनि खानपानका ध्यानका कुरा हुन्छन्, सरसफाइका कुरा हुन्छन्, गर्भवतीलाई दिने सेवा सुविधाहरू हरेक बार खानाचारका कुरा सिकाउने, दिदीबहिनीहरूले भन्न नसकेको, घरमा सासू ससुरासँग भन्न नसकेको, श्रीमानसँग भन्न नसकेको कुरा पनि स्वास्थ्य आमा समूहको अध्यक्षले उहाँहरूलाई गोप्यमा लगेर भए पनि तपाईँहरूले भन्नुहोस्, छलफल गरेर उहाँहरूको समस्या समाधान पनि हुने भयो। एउटा कुरा यस्ता कुरा गर्नको लागि मात्रै भए पनि आमा समूहमा गएपछि मलाई फाइदा यही नै रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ।
कार्यक्रमको 136औं भागमा हामीले बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिङ्क चक्कीको पूरा मात्रा किन खुवाउनु पर्छ भन्ने सवालमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चाको झाडा पखाला रोकियोस् र भविष्यमा नदोहोरियोस् भन्नको लागि पखाला रोकिए पनि जिङ्क चक्की चाहिँ पूरा मात्रामा 10 दिन नै खुवाउनु पर्छ भन्ने कुरा बुझ्यौं। लुम्बिनी प्रदेश पाल्पा कुसुमखोला स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट मनिषा गेवाली।
जिङ्क चक्की 2-3 दिनमा छोडेर चाहिँ यसले पूर्ण रूपमा निको गराउँदैन है। त्यसैले चाहिँ 10 दिनसम्म चाहिँ हामीले खुवाउनै पर्छ। पुनर्जलीय झोलसँग साथसाथै यो चाहिँ खुवाउनु पर्छ। यसले चाहिँ अब बच्चाहरूलाई चाहिँ क्षमताहरू बढाउँछ, बच्चालाई चाहिँ मृत्युबाट चाहिँ बचाउँछ। त्यसैले चाहिँ हामीले 10 दिनसम्म अनिवार्य रूपमा चाहिँ जिङ्क चक्की खुवाउन पर्छ।
कार्यक्रम भन्छिन् आमाको 137औं भागमा पनि हामीले बिरामी बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाका विषयमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चा बिरामी भएको बेला खान मन नगर्ने, झिझिने भए पनि उसलाई रोगसँग लड्न झनै बढी शक्ति चाहिने भएकोले थोरै थोरै पटक पटक गरेर साबिक भन्दा बढी पोसिला खानेकुराहरू खुवाउनुपर्छ भन्ने कुरा थाहा पायौं। लुम्बिनी प्रदेश रूपन्देही ओमसतिया गाउँपालिका सामुदायिक स्वास्थ्य इकाई ठुटी पिपलका हेल्थ असिस्टेन्ट मुङ्गेरीलाल कुहार।
बच्चा बेरमाइल बा त स्वाभाविक रूप में वो खाना नहीं खाई बच्चा, लेकिन अब बच्चा खाना जब नहीं खाई तो बच्चा और कमजोर हो चल जाए। जोन रोग से लड़े जो शक्ति होला वो भी कम रही, बच्चा रोग भी जल्दी नहीं ठीक होई। तो इस समय बच्चा एकदम चिड़चिड़ात रहला, एकदम मतलब खाना ध्यान नहीं देला, तो बच्चा कैसे मानत बा, मतलब कैसे खेलत बा, कैसे बा, वो आदमी से फका के थोड़ा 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 खाना चाहिँ खियावे के चाही। ओ समय बच्चा के जौन खाना पसंद बा वो खाना चाहिँ खैले के प्रोत्साहित करे के चाहिए। अब जैसे बच्चा बेरमाइल बा, बेरमाइल बच्चा के शरीर में रोग से लड़े वाला खाना ज्यादा खियावे के चाहिए। जैसे तो अब प्रोटीन हो गया आपके, जैसे अंडा, आपके गोश्त वोश जोन हो गए, थोड़ा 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 जोन बच्चा के पसंद आवे खियावे के चाहिए। अपन महतारी के दूध पियावे के नहीं छोड़े के चाहिए। ओकरे साथ साथ खाना चाहिँ खियावल जाए। ऐसे का होला बच्चा के आराम महसुस होला, बच्चा के रोग से लड़े वाला शक्ति मिलला।
बिरामी बच्चाकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 138औं भागमा हामीले निको भइसकेपछिको 2 हप्तासम्म पनि बच्चालाई साबिक भन्दा थप पोसिलो खानाको आवश्यकताको विषयमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चा बिरामी भएर निको हुँदै गर्दा पनि कम्तीमा 2 सातासम्म साबिक खाइरहेको भन्दा एक पटक बढी पोसिलो खाना खुवाउनाले बच्चालाई चाँडै तङ्ग्रिन र पहिलेकै सामान्य अवस्थामा फर्काउन मद्दत मिल्छ भन्ने कुरा छलफल गरेका थियौं। सुदूरपश्चिम प्रदेश बाजुरा स्वास्थ्य कार्यालयमा सेवारत हेल्थ असिस्टेन्ट सुवर्णा सिंह।
बिरामी बच्चा सन्चो भइसकेपछि पनि 2 हप्तासम्म लगभग 14 दिनसम्म चाहिँ हामीहरूले थप खानेकुरा खुवाइराख्नुपर्छ, पोसिलो खानेकुरा हैन। यसले गर्दा चाहिँ अब बच्चामा बिस्तारै बिरामी हुँदाखेरि घटेको तौल हैन, घटेको शक्ति फेरि पुनः त्यही स्थानमा ल्याउनका लागि चाहिँ हामीहरूले त्यो खानाहरू चाहिँ खुवाइराख्नुपर्छ। अनि हामीहरूले चाहिँ 14 दिनसम्म सन्चो भइसके पनि हामीहरूले पोसिलो खाना चाहिँ खुवाइराख्ने, अनि शक्तिहरू बढ्दै जान्छ, वृद्धि हुन्छ, अनि कुपोषणबाट बच्छ।
गएको साता प्रस्तुत भन्छिन् आमाको 139औं भागमा हामीले बिरामी बच्चाको स्वास्थ्य र खानपानलाई लिएर थप एकपटक छलफल गर्यौं। बिरामी बच्चालाई पोसिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका सवालमा हाम्रो छलफल केन्द्रित भयो। बच्चा बिरामी भएको बेला परिवारका सदस्यहरूले बच्चाको आमालाई बच्चासँग पर्याप्त समय बिताउने वातावरण बनाइदिने र सकेसम्म घरको काम बाँडफाँड गरेर जिम्मा लिइदिने, बच्चाको पोसिलो खानपान, हेरचाह र स्वास्थ्य जाँचमा परिवारका हरेक सदस्यले ध्यान दिने गर्नुपर्छ भन्ने कुरा बुझेका थियौं। प्रदेश 1 सङ्खुवासभा खाँदबारी जिल्ला अस्पतालका नर्सिङ अधिकृत लक्ष्मी मरासिनी।
परिवारका सदस्यहरूको पनि सबै भूमिका हुन्छ। परिवारको आमाको मात्रै जिम्मेवारी हुँदैन यसमा। बाबाले खुवाउँदा बच्चाले अझ खान्छ, त्यसमाथि हजुरबाले खुवाउँदा अझै बच्चाले खान्छ, त्यसमाथि पनि अझ छिमेकतिर लग्नु न, छिमेकको घरमाहरू लगेर छिमेकीहरूले यसो नयाँ वातावरण भयो भने बच्चाले खान्छ। त्यस कारणले परिवार छिमेकीको पनि यसमा राम्रो भूमिका हुन्छ। सबैले गरेर उसलाई भुलाउँदै खानेकुरामै ध्यान दियो भने पनि खाँदैन, एक दुईजनाले उसलाई भुलाउने अनि झुक्क्याएर खुवाउने, थोरै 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 खुवाइराख्नु र जे रुचाउँछ त्यही दिनुस्, थोरै थोरै मात्रामा दिनुस्।
यसरी रेडियो कार्यक्रम लहर भन्छिन् आमा 140औं भागसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका यिनै विविध सवालमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भयो होलान् भन्ने हाम्रो विश्वास छ।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 140औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन् आमामा समेटिएका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित विषयवस्तु तथा मुलपानी गाउँको नाटक श्रृंखलाको सार संक्षेप प्रस्तुत गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाका यस चरणका सम्पूर्ण खण्डहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन् आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन् आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर।
भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
मेरो नाम ऋषिराम पाण्डे, पिखान ऐरावती गाउँपालिका वार्ड नम्बर 6 बैरनीदेखि हो होइन। भन्छिन आमामा अब धेरै कुराहरू सुन्यो। अब बच्चाको खानामा अब के के समावेश गर्ने, हरेक बार खाना चार लगायत आमाको सुत्केरी आमाहरूको स्याहार सुसार पनि कसरी गर्ने, यिनीहरूको महत्त्व के हो, त्यो बच्चाको तौल लिने विविध पक्षमा सुन्दै आइयो। एकदमै ज्ञानवर्धक र रोचक छ। सुरुवाती अवस्थादेखि नै आजसम्म सुन्दै आइरहेको छु, लगभग मैले समयले साथ दिएसम्म। यो भन्छिन आमाले महत्त्वपूर्ण उल्लेखनीय काम के गर्यो भन्दाखेरि नेपालमा आमा तथा बाल मृत्यु दरमा एकदमै कम ल्याएको छ। यसमा पनि एउटा उल्लेखनीय काम भएको मैले महसुस गरेको छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि अनि यही केन्द्रीय संस्करण साताभरि देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, भूपेन्द्र अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।